सरकारले एक साता अघि नाकामा विषादी परीक्षण गरेर मात्र भारतीय फलफूल तथा तरकारी नेपाल भित्राउन पाइने नीति लागू गरेको थियो। सरकारको यो नीति सर्वत्र प्रशंसा भए पनि लामो समयसम्म टिक्न भने सकेन। भारतबाट तरकारी र फलफूल ल्याएका ट्रक परीक्षणका क्रममा सिमानामा रोकेपछि भारतीय दूतावासको सक्रियतामा सरकारले तत्काल विषादी परीक्षण नगर्ने निर्णय गर्यो। तरकारी र फलफूलमा विषादी जाँच गर्न पूर्वाधार नभएको जनाउँदै सरकारले निर्बाध रूपमा आयात गर्न दिने निर्णय जनस्वास्थ्यको दृष्टिले अपराधजन्य भएको चिकित्सकहरूको दाबी छ। तरकारीमा भएको विषादीको असर सबैभन्दा बढी गर्भवती महिलामा हुने गरेको अध्ययनले देखाएको छ। नेपालमा पछिल्लो समयमा बढ्दै गएको विषादीको प्रयोगले गर्भवती महिला र नवजात शिशुमा नै क्यान्सरसम्म हुने गरेको छ। महिलालाई क्यान्सर हुने, गर्भपतन हुन सक्ने, बच्चा अपाङ्ग हुने, सुस्त मनस्थिति बन्ने लगायतका खतरा विषादीको प्रयोग भएको तरकारी खानाले हुन सक्छ।
यो तरकारी फलफुल भनेको त एज अ पोइन्ट अफ न्युट्रिसनको भ्यालुले कुरा गर्दाखेरि चाहिँ एकदमै राम्रो हो स्वास्थ्यको लागि खाएको। तर त्यही कुरामा विषादी आयो भने चाहिँ धेरै कुरामा नराम्रो हुनसक्छ, जस्तै क्यान्सरहरू लाग्न सक्छ मान्छेलाई होइन। एउटा प्रेग्नेन्ट गर्भवती महिलाले त्यही कुरा खानुभयो भने उहाँलाई असर पार्नु साथसाथै जन्मिने बच्चामा पनि अपाङ्गता धेरै कुराहरू आउन सकिन्छ। अत्याधिक असर पार्नु भनेको त हरेकलाई नै असर पार्छ यसले, तर मेन चाहिँ अब गर्भवती महिला छ भने चाहिँ उसलाई चाहिँ धेरै नै असर पार्छ, किनभने उसको पेटमा भएको बच्चालाई पनि अपाङ्ग होइन, त्यो धेरै कुराहरू हुन्छ। यो न्यूनीकरण गर्नलाई चाहिँ अब जस्तै हामीले राम्ररी धुने, राम्ररी पखाल्ने तरकारीलाई, अर्को चाहिँ हामीसँग भएको यो भिनेगर भयो, नुन भयो, यिनीहरूले पनि हाम्रो यसको विषादीलाई केही मात्रासम्म कम गर्न सक्छौँ। जस्तै कि 1 लिटर पानीमा हामीले 100 ग्राम जति नुन हालिदिएर तरकारीलाई 20 मिनट यस्तरी भिजाएर छोडिदियो भने केही न केही मात्रामा चाहिँ विषादी कम हुन्छ।
तरकारी र फलफूलमा विषादी आवश्यक भए पनि सही रूपमा प्रयोग नगर्दा खतरा बढेको हो। भान्सामा दैनिक प्रयोग हुने तरकारी उत्पादनमा धेरै विषादी प्रयोग हुने गरेको भेटिएको छ। किसानले उत्पादन गर्दा नै चाँडो फलाउन, किरा फट्याङ्ग्रा मार्न, प्रतिकूल मौसमबाट जोगाउन तथा लामो समयसम्म ताजा देखाउन तरकारीमा विषादी प्रयोग गर्ने गरेका छन्। विषादी छर्नासाथ तरकारी टिप्ने र बजारमा पठाउने प्रविधि पनि बढेको छ, जसका कारण उपभोक्ता विषादीयुक्त तरकारी उपभोग गर्न बाध्य छन्।
हाम्रो धेरै गुनासो छ हैन। अब विषादी हामीले पनि खाछौँ, हाम्रो बच्चाहरूले पनि खाछ, सबैले खाछौँ, नखाउने होइन। अब सरकारले रोजगारी ल्याउँछ होइन, अब सरकारले रोजगारी ल्याउँछ, कसको लागि ल्याउँछ, कहाँ ल्याउँछ थाहा छैन हामीलाई होइन। हाम्रो लागि चाहिँ यही विषादी ठिक छ भने जस्तै भयो के, सरकारले यति चाहिँ गरिदिएछ हाम्रो लागि।
अन्तर्राष्ट्रिय रूपमा रासायनिक विषादी विरुद्ध अभियान सञ्चालन गर्दै आएको संस्था पानको प्रतिवेदन अनुसार विश्वमा हरेक वर्ष 4 करोड मानिसमा विषादीले असर गरेको पाइन्छ। विश्वमा विषादीकै कारणले हरेक वर्ष 3,55,000 मानिसको मृत्यु हुने गरेको छ, जसमा सबैभन्दा धेरै महिला र बालबालिका छन्। प्रतिवेदन अनुसार प्रतिदिन 700 जना व्यक्तिको विषादी प्रयोग गर्न नजानेर वा विषादी प्रयोग गरेका खानेकुरा खाएर मृत्यु भएको छ। कृषि वस्तु उत्पादन र उत्पादकको वृद्धिका लागि रासायनिक विषादीलाई महत्त्वपूर्ण मानिए पनि त्यसको सुरक्षित प्रयोग, भण्डारण, प्रयोग गर्ने तरिका र सही तरिकाले विसर्जन नगरिँदा जनस्वास्थ्य र वातावरणमा गम्भीर असर परिरहेको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार विषादीबाट मानव स्वास्थ्यमा अल्पकालीन दीर्घकालीन असर पर्ने गर्छ। तत्काल देखिने असरहरूमा रिङ्गटा लाग्नु, मुर्छा पर्नु, थाकेको महसुस हुनु, होस हराउनु, टाउको दुख्नु, बान्ता हुनु, स्वास्वा हुनु, खोकी लाग्नु, छाती दुख्नु, शरीर भारी हुनु, मांसपेशी थाक्नु र कम्पन हुनु, वाकवाकी लाग्नु, दिशा पखाला लाग्नु, छालामा फोका आउनु लगायतका समस्या हुन्छन्। विषादीको प्रयोगले दीर्घकालीनसम्म पर्ने असरमा क्यान्सर, ट्युमर, श्वास प्रश्वास, स्नायु र व्यवहार, शारीरिक विकासमा असर र जन्मजात अपाङ्गता, प्रतिरोधी क्षमतामा असर, प्यारालाइसिस, वंशानुगत परिवर्तन, प्रजनन क्षमतामा कमी वा बाझोपन लगायतका रहेका छन्।
लङ टर्म जस्तै क्यान्सर हुनसक्छ, किडनीमा एफेक्ट गर्न सक्छ होइन, यसले ब्रेनमा पनि एफेक्ट गर्न सक्छ कति मेटल्सहरूले होइन। जुन चाहिँ हाम्रो चाहिँ अर्ग्यानोफोस्फेट र कार्बाइडको मात्र ल्याब टेस्टहरू नेपालमा अहिले सम्भव छ। धेरै कुराहरू अरूहरू जस्तै 12 किसिमको हाम्रो यो पेस्टिसाइड्सहरू युज भइरहेको छ नेपालमा, तर दुईवटाको मात्र हामीले पत्ता लगाउन सक्छौँ होइन, जसले गर्दाखेरि चाहिँ धेरै नै स्वास्थ्यमा हामीलाई बेफाइदा भइरहेको छ। अहिलेको नेपालमै गरेको कन्टेक्स्टमा पनि नेपालमै पनि एउटा साउदर्न नेपालको भान्टामा गोलभेडाहरूमा रिसर्च भएको थियो होइन, जसबाट चाहिँ देखिएको थियो कि 100% गोलभेडामा नै केमिकलहरू भेटाएको थियो, रेसिड्युहरू भेटाइएको थियो पेस्टिसाइड्सको होइन। यसले गर्दाखेरि त अफकोर्स नराम्रो इफेक्ट त देखाइ नै हाल्छ होइन। अब हाम्रो स्वास्थ्यमा त असर पार्ने नै भयो यो विषादीयुक्त खानेकुराहरूले गर्दाखेरि त होइन। रोगहरू पछिसम्मको लागि दीर्घकालीन रोगहरू लाग्ने सम्भावना हुने भयो हामीलाई होइन। क्यान्सर जस्तो ठुलो रोगहरू भयो, किडनी बिगार्न सक्ने भयो, धेरै कुराहरूले असर पार्ने भएको गर्दा एउटा उपभोक्ता भएर चाहिँ म के भन्न चाहन्छु भने चाहिँ सकेसम्म सरकारले चाहिँ यसको जाँच गरेर, परीक्षण गरेर, ल्याबहरूमा सकेसम्म टेस्टहरू गराएर नै तरकारीहरू युज गर्नलाई गरेको राम्रो। र एउटा उपभोक्ता भएर म अर्को के पनि भन्न चाहन्छु भने सकेसम्म चाहिँ नि सिजनल भेजिटेबल फ्रुटहरू खाएको राम्रो।
रासायनिक विषादीले मानिस लगायत सबै जीवजन्तुलाई क्षति पुर्याउने हुँदा यसको प्रयोगलाई निरुत्साहित गर्नुपर्छ। वनस्पति तथा सूक्ष्म जीवजन्य रसायन प्रयोग गरी कृषि उत्पादन बढाउन कृषक पनि सचेत हुनुपर्छ। हरेक तरकारी सङ्कलन केन्द्रमै विषादी परीक्षणको व्यवस्था गरिन सके अझै विषादीको प्रयोगमा कम हुन सक्छ। विषादी न्यूनीकरणका लागि आम उपभोक्ता र कृषकहरूमा पनि जनचेतना जगाउन जरुरी छ।